2026को शैक्षिक सत्रका लागि क्लास 9का एनसीईआरटी पाठ्यपुस्तकहरूको उपलब्धतामा ढिलाइ भएको छ। सिक्किम सरकारको शिक्षा विभागले विद्यार्थी, अभिभावक तथा विद्यालय प्रशासन लगायत सबै सरोकारवालालाई उक्त जानकारी गराउँदै ढिलाइबारे स्पष्टीकरण दिएको छ। नेसनल एडुकेसन पोलिसी 2020 तथा नेसनल करिकुलम फ्रेमवर्क 2023 अनुसार एनसीईआरटीले विद्यालय तहका पाठ्यपुस्तकहरू चरणबद्ध रूपमा परिमार्जन वा संशोधन गरिरहेको छ। कक्षा 8सम्मका संशोधित पुस्तकहरू प्रकाशित भइसकेका छन् र सरकारी विद्यालयहरूमा प्रयोग भइरहेका छन्। तर हाल कक्षा 9का पाठ्यपुस्तकहरूको परिमार्जन वा संशोधन प्रक्रिया जारी रहेको छ। यसबीच सोसियल साइन्स विषय बाहेक अन्य विषयका पाठ्यपुस्तकहरूको इबुक संस्करण मात्र एनसीईआरटीको आधिकारिक वेबसाइटमा उपलब्ध गराइएको छ। मंगलबार एउटा प्रेस विज्ञप्ति जारी गर्दै विभागले उक्त जानकारी गराएको हो। छापिएको नयाँ पाठ्यपुस्तकहरू भने कलकत्ताको एनसीईआरटी स्टोरहरूमा आगामी मई महिनाको मध्यसम्म उपलब्ध हुने अपेक्षा गरिएको छ। प्रकाशन निकाय एनसीईआरटी नयाँ दिल्लीबाट भएको ढिलाइका कारण विद्यालयहरूमा समयमै पुस्तक वितरण हुन नसकेको विभागले जनाएको छ। यद्यपि विभागले एनसीईआरटी तथा सम्बन्धित निकायहरूसँग निरन्तर समन्वय गर्दै सकेसम्म चाँडो उपलब्ध गराउने प्रयास गरिरहेको बताएको छ। यसैबीच विद्यालयहरूलाई उपलब्ध डिजिटल स्रोतहरूको प्रयोग गरी पठन पाठन निरन्तर सञ्चालन गर्न सुझाव पनि दिइएको छ। यसका साथै कक्षा 9को पहिलो टर्म परीक्षा अगस्टको पहिलो हप्तामा सार्ने विषयमा पनि विभागले विचार गरिरहेको जनाएको छ।